नमस्ते नमस्ते नमस्ते। कार्यक्रम तीज विशेषमा छौँ हामी। तपाईँहरूको माझमा कार्यक्रम लोक गुन्जनसँगै आज हामी तीजका कुराकानी त गर्ने नै छौँ। तपाईँ हामीलाई सुन्दै रहनुहोला भन्न चाहन्छु। कार्यक्रम लोकगुन्जनमा आज हामी तीजका भाका बजाएर तपाईँहरूको माझमा भरपूर्ण मनोरञ्जन दिने प्रयास गर्नेछौँ। यति बेला भने हामी सुरुमा निकै मिठो भाका राख्छौँ, सितारा जोडीको सारी बोलको भाका स्वीकार्नुहोस्।
सितारा जोडीको साडी क्या राम्रो देखियो बुटैले, हिल जुत्ता खोले
हजुर, सितारा जोडेको सारी निकै मिठो बोलको भाका तपाईँहरूको माझमा राख्यौँ। पक्कै पनि तपाईँले सुनेर साथ दिनुभयो भन्ने आशा लिएका छौँ। पक्कै पनि मनोरञ्जन पनि लिनुभयो होला। आजको बसाइमा हामी कार्यक्रम लोक गुन्जनमा छौँ। अनि पहिलो कमेन्टमा उठाउँदैछु, हेलो दादा नमस्ते, के छ खबर रेडियो ध्रुवतारा समुदाय एफएमको भन्नुभएको छ। एकदमै ठिकै छ, हाम्रो पनि ठिकै छ। सिगम बुढा छेत्रीजीले पठाउनु भएको छ। म चाहिँ बिन्दावासिनी नगरपालिका 8 खारादेखि शिव बुढा छेत्री हो। अब बस्ने गीत जुनसुकै गीत भए पनि घरमा बस्ने सबैलाई सुनाउन चाहन्छु भन्नुभएको छ। धेरै धन्यवाद छ। यसै गरी हामीलाई झलक दाइले हेलो दादा दर्शन नमस्ते, के छ खबर हजुरको एन्ड दैलेख एन्ड डिटिएफएमको, म झलक विक यान यान सी 11मा हाल भन्नु बिरहानो ठाउँ गुजरातबाट हो। अब बस्ने गीत मार्फत सम्पूर्णलाई सम्झेको छु भन्नुभएको छ। झलकजीलाई धन्यवाद छ। यसै गरी मदन रोकाएजीले हेलो दादा नमस्ते, के छ खबर डिटिएफएमको, म मदन रोकाए गुराँस गाउँपालिका 6 देखि अब बस्ने जुनसुकै गीत भए पनि घरमा रहने छोरा मनु, छोरी ऋतु लगायत सम्पूर्णलाई miss you all my family भन्नुभएको छ। हजुर, धेरै धेरै धन्यवाद छ। यसरी हामी अर्को नमस्कार दाजु, शुभ बिहानीको बारेमा थाहा पाउनु शुभ दिन। म अमर बाबु हो, हाल चाहिँ उहाँको नौमूल्य गाउँपालिकादेखि एसएमएस गर्नुभयो, धेरै धेरै धन्यवाद छ। यसरी हामीलाई अर्को एसएमएस आएको छ, हेलो दादा म दुबईबाट दिलीप राणा हो, हजुर नेपालको घर गुराँस गाउँपालिका 6 हो भन्नुहुन्छ, धेरै धन्यवाद छ। यसै कृष्ण विष्ट लेख्नुहुन्छ, हेलो दादा दर्शन नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ दादा? हजुर लगायत डिटिएफएमको के छ नि? म दुल्लो नगरपालिका 8 देखि हाल इन्डियाबाट हो। अब बस्ने अब दादा कृष्ण विष्ट प्रोग्राम लोक गुन्जनबाट सम्झन पर्दा मेरो घर परिवार अनि साथीहरू बिनु, लक्ष्मी अनि भान्द्र कल्पना र अन्तमा हजुरलाई धेरै सम्झेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। अब हामी अर्को गीत राख्छौँ र त्यसपछि हामी तपाईँहरूको माझमा आउने नै छौँ। यति बेला भने अर्को भाका राख्छौँ, लरक ढलक्कै ढल्केर नाच्ने हो बोलको भाका राख्छौँ र त्यसपछि तपाईँहरूको माझमा हामी आउने नै छौँ। यति बेला भने ढलक्कै ढल्केर बोलको भाका स्वीकार्नुहोस्।
शीतलु त घामै लागे गरम, घामै लागे गरम। जे भए नि नाच प्यारी नमानेर सरम, नमानेर सरम। हावा चल्यो शीतलु त घामै लागे गरम, घामै लागे गरम। जे भए नि नाच प्यारी नमानेर सरम, नमानेर सरम। कम्तीको छैन है मनी, तिमीसँग ढल्केरै नाच्छु खुट्टैमा निल परे पनि। तिमीसँग ढल्केरै नाच्छु खुट्टैमा निल परे पनि। तिमीसँग ढल्केरै नाच्छु खुट्टैमा निल परे पनि।
हजुर, तिमीसँग ढल्केर नाच्छु खुट्टैमा खिल परे पनि, निकै मिठो भाका तपाईँहरूको माझमा राख्यौँ। हामी कार्यक्रम लोकगुन्जनमा छौँ। तीजका निकै मिठा भाकाहरू बजाएर तपाईँहरूलाई भरपुर मनोरञ्जन दिइरहेका छौँ। पक्कै पनि तपाईँले सुनेर साथ दिइरहनु भएको छ भन्ने आशा र अपेक्षा लिएको छु। हेलो दादा नमस्ते, के छ खबर रेडियो ध्रुवताराको अनि हजुरको? म चाहिँ दुलो नगरपालिका भन्नुभएको छ। धन्यवाद छ सुगमजीको, मैले कमेन्ट हेरिसकेको छु। यसै गरी हामीलाई अर्को एसएमएस प्राप्त भएको छ। हामीलाई थुप्रै साथीहरूले एसएमएस गर्नुभएको छ। हेलो दादा दर्शन नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? डुङ्गेश्वर गाउँपालिका 6 अनि आग्रादेखि है, केटिएमदेखि सर्वप्रथम सम्झनु पर्दा घरमा रहनुहुने सम्पूर्ण घर परिवार र मलाई भूपेन्द्र कमल बिसी भनेर सुन्यो, सबैलाई सम्झेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ भूपेन्द्रजी। यसै गरी पुन मगरजीले उहाँको पनि मैले एसएमएस हेरिसकेको छु भने यसै गरी हामीलाई
पानी छम्किएर, पानी छम्किएर, मनको पीडा मनमै हुन्छ बसे गम्किएर, बसे गम्किएर।
भीम दैलेखीजीले हेलो दादा नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? म भीम सोनी, जोगेश्वर गाउँपालिका 2 लाकुरी देउती गैरा, हाल भारतदेखि यो कार्यक्रम लोकगुन्जन मार्फत सम्झनु पर्दा घर परिवार र प्रविधिमा बस्नुहुने दाजु दिजुलाई धेरै सम्झेको छु भन्नुभएको छ भीमजीले, धेरै धन्यवाद छ। यसै गरी लभली सन फुन मगर मिस you दादा भन्नुभएको छ, धेरै धन्यवाद छ। यसै गरी मिलन मगरजीले लेख्नुहुन्छ हेलो गुड मर्निङ, के छ खबर भन्नुभएको छ। ठिकै छ हाम्रो र डिटिएफएमको पनि ठिकै छ। मिलन सार मगर डुङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 6 खरी चोर हो, हाल गुजरातमा छु, गुजरातको सुरतमा छु। अब बज्ने गीत मार्फत जुनसुकै गीत भए पनि अब बज्ने गीत सुनाउन चाहन्छु भन्नुभएको छ मिलन मगरजीले, धेरै धन्यवाद छ। यस्तै सुरेश खड्काजीले हेलो दाजु दर्शन नमस्ते, के छ खबर भन्नुभएको छ। ठिकै छ। सुरेश खड्का भगवतीमाई गाउँपालिका 3 हाल भने मलेसियाको जोरबहारु राज्यको पेङरेङदेखि म नियमित आरामै रहेको जानकारी गराउँछु भन्नुभएको छ, धेरै धन्यवाद।
हे के भनौँ खै नजिक पर्दा बस्यो लजाइ लजाइ, बस्यो लजाइ लजाइ।
यसै गरी हामीलाई सुनिल शाहीजीले हेलो दादा नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? म सुनिल कुमार शाही हो, नौमूल्य 2 ठुलो चम्लेहादेखि हाल काठमाडौँदेखि हो र अब बस्ने गीत मार्फत सम्पूर्णलाई घर परिवार र मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झेको छु भन्नुभएको छ सुशीलजीले, धेरै धन्यवाद छ। यसरी कमल नेउपानेजी हेलो दादा गुड आफ्टरनुन भन्नुभएको छ। आफ्टरनुन दर्शन नमस्ते, के छ खबर भन्नुभएको छ। एकदम ठिकठाक छ। उहाँको डुङ्गेश्वर गाउँपालिका 5 डाँडा प्राजुलबाट हो कमल नेउपाने, हाल गुजरातदेखि दादा भन्नुभएको छ। धेरै धन्यवाद छ कमल नेउपानेजी। यसरी यामजे थापाजीले धोका सहनुपर्छ, हार सहनुपर्छ, निर्दोषले नि घृणा अपमान सहनुपर्छ, कलियुग भएरै होला सब मातापिताले सन्तानबाट तिरस्कार सहनुपर्छ। हेलो दादा दर्शन नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदमै सन्चै आरामै। उहाँको घर चाहिँ खैगैरादेखि हाल भारतको गुजरातदेखि भुवनेश्वर गीत मार्फत सम्पूर्णलाई सम्झेको छु। र महेन्द्र जङ थापा भनेर चाहिँ सबैलाई सम्झेको छु भन्नुभएको छ एमजेजीले, उहाँको नाम चाहिँ महेन्द्र रहेको छ। यसै गरी प्रिन्स बिसीजीले हेलो सर दर्शन नमस्ते भन्नुभएको छ। नारायण नगरपालिका 7 चौसिलादेखि राजु विके हाल चाहिँ उहाँको भारतदेखि एसएमएस गर्नुभयो, धेरै धन्यवाद छ। यसै गरी तिम्रो अभागीजीले लेख्नुहुन्छ, हेलो दादा, गुड मर्निङ, दर्शक नमस्ते, के छ खबर, सुन्दै हुनुहुन्छ DDFM र म चाहिँ भगवतीमाई गाउँपालिका 6 रमाइलो बस्ती पिँढी चिपिन्डाबाट वीरेन्द्र शाही, हाल भारतको गुजरात सुरतबाट छु भन्नुभएको छ, धेरै धन्यवाद छ। तपाईँ भने हामीलाई कमेन्ट गर्दै गर्नुहोस्। हामी भने अब एउटा गीत छोड्दै अबको बसाइमा हामी तपाईँहरूका एसएमएस लिन सक्दैनौँ, किनभने हामीसँग समय छोटो रहेको छ। अब भने हामी अर्को मादलु बोलको भाका तपाईँहरूको माझमा राख्दै तपाईँहरूको माझबाट यति बेला मेरो आवाज तपाईँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्र हेम प्रजापतिलाई विशेष धन्यवाद दिँदै म तपाईँहरूकै आवाजको सहयात्री युवराज दैलेखी बिदा हुनुभन्दा पहिले यति बेला मध्य र सुदूरपश्चिम लगायत प्रदेश नम्बर 5, 6 र 7 का विभिन्न जिल्लाहरूमा सुनेर साथ दिनुभयो। यसै गरी हामीलाई वेबसाइट मार्फत www.ddfm.org मार्फत संसारभरि एकैसाथ सुनेर साथ दिनुभयो। तपाईँहरूलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रम लोकगुन्जनबाट म तपाईँहरूकै आवाजको सहयात्री युवराज दैलेखी मादलु बोलको भाका राख्दै यति बेला बिदा हुन्छु। नमस्ते, जय गीत, जय लोकसङ्गीत।
वर्ष दिनको रमाइलो तीज घर आँगनमा आयो बरिलै, मायालुको हात समाउँदै नाच्न